हेलो गुड मर्निङ सम्पूर्णमा नमस्कार। मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि म उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो गाउँमा चाहिँ हाम्रो सुदान किराँती मन्त्री आउनुभएको छ। त्यसका लागि हामी भेट्न जाँदैछौँ गाउँमा। रोजान यहाँ अर्पण भाइ आएको छ मेरो गोठमा, अनि त्यही भएर चाहिँ आज हाम्रो गाउँको बाटो भनौँ न, गाडी कुद्ने बाटो रोड सर्वे आज चाहिँ गर्नुपर्ने, त्यही भएर हामी चाहिँ जाँदैछौँ भ्लग खिच्दै। के कस्तो हुन्छ भिडियो माया गरेर अन्तिमसम्म साथ दिएर हेर्नु होला। हस् धन्यवाद, नमस्ते। अर्पण भाइ चाहिँ पुरा चिया खाँदैछ होइन अर्पण भाइ? चिया बजाएको होइन, गुलियो छ एकदम।
जटिल राई,
उहाँ चाहिँ नखातीको नाति।
जटिल राई के छ खबर?
तपाईँले सायद हेर्नु भएको होला नि त फेसबुकतिर सर्ट भिडियोहरू होइन, नखातीको नाति भनेर।
यता छ है, बिन्द्रेपाको नाति
यता छ आउनुहुन्छ हो। रोजाना राई लगायत सम्पूर्ण हो। मेरो बुढी छ,
अर्थात्
श्रीमती
श्रीमती भन्।
माथि छोरी चाहिँ पुरा दिसान घम्की घम्की खाँदै हालेको। हेलो छोरी, के चाटेको? कुन्टी हिँडिसमा? म चाहिँ साथीहरू अब चिया खानु पऱ्यो कि, तातो चिया चिसो महिनामा के गर्नु।
हामी खाएर यहाँ फ्याँक्ने बेला भइसक्यो चिया खाउँ भन्छ।
हो है, म त भर्खरै अहिले
के खालको मान्छे रहेछ
हो मान्छे त
एक्टिङ गर्दैछ त।
अहिले यो नसक्नु भएको छ, अलिकति करायो भने त लगाएर रुन्छ। म मम्मीसँग बोल्नु जान्छु।
ल त्यो रिक्साहरू छ है, 80-90हरू यताबाट यति छोटो बोक्छौ कि तिमीले कम्मर?
ने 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 तातो छ।
मेरो छोटै हो।
ल बस्यो भने त आमा गएको, लु भरे आउँछु।
राम्रोसँग काम गर फेरि।
राम्रोसँग छोरी स्याहार बल्ल बल्लको
हिँड्नु है टोलीहरू अब।
लग्यो लग्यो अब। हेरौँ न गाउँ गाईले सब खाइदिएको छ हौ उहाँहरू।
तेरो त कति पनि दिएको छैन मेरो हेरी त।
कसको गाई हो म पत्तो पाएँ भने म फेरि तिराउँछु म मजाले। लाग्यो हामी चाहिँ अब ओह्राली। अहिले चाहिँ हामी सियान घरमा आइपुगेका छौँ साथीहरू। आएको छैन हो? छैन भन्छ है। यो चाहिँ हामी सियान घर आइपुग्यो। दिवा मामाहरू पनि आउनुभएको छैन, उहाँहरू चाहिँ आउनुभएको छैन आज। सबैजना आइपुग्नुभयो। यहाँ हामी चाहिँ अहिले गिने दिवाको घरमा छौँ।
बिहान जानुहुने हो?
एकछिन माथिसम्म त जानु पऱ्यो नि त। नापी भएको जग्गामा त म नगए हुन्छ अन्त।
गइन दिदी।
आइपुग्नु भयो अझै?
हजुर आइपुग्यो त।
नापी नभएको जग्गामा चाहिँ म जान्छु।
आइपुग्नु भयो सर? हजुर यता तलतिर छ। नमस्कार है सबैजना, नमस्कार हजुर, नमस्कार। हजुर आइपुग्नु भयो?
फेरि यतै भान्जा फेरि आम्मा टोके टोके साथमा बोकेर।
बोके टोके चाहिँ कोसँग यो दिनु?
हजुर हो माथि।
ए ए
हामी यहाँ सिरान घरमा आइपुगेका छौँ।
नमस्कार हजुर, नमस्कार।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई।
ढोकदिया
आज यहाँ सर्वेको कार्यक्रम भइरहेको छ। अब हामीले चाहिँ यहाँ जिरो पोइन्टबाट
सुरु
मयुङ त पुग्दैन, तौलबारीसम्मको चाहिँ सर्वेको लागि चाहिँ सरहरू आउनुभएको छ, जाँदै हुनुहुन्छ विश्वनाथज्यूहरू।
आधी बाटो। तपाईँ त फर्किनुहुन्छ नि यहाँबाट है?
म त यहाँसम्म, अब हामी यता जान्छौँ।
हस्।
स्वर थपना पनि
अब स्वर थपना होइन हौ,
तपाईँहरू अगाडि गएर यो बाटो पन्छाइदिँदै गर्नु।
अन्त पहिला पहिला पनि पोहोर पनि सर्वे गरेको फेरि त्यस्तै त हुने होइन।
जस्तो फिता चाहिँ लाउनु पर्दैन।
योपालि पहिलाको हाम्रो योपालि त प्राविधिकै
हामी लागिराख्नुपर्छ, हुनसक्छ।
जेके
त्यही त गर्ने त फेरि
लम्बाइ निस्किन्छ नि त, लम्बाइ बिना
हाम्रै आफन्तहरू यसो भन्नु पनि पऱ्यो ज्वाइँ चेलालाई।
फेरि कहाँ फेरि ढल्के बोर्डतिर होला आधी बजेट उतै खर्च
दाजु
माटै गर्नु फेरि ढुङ्गा निस्कने ठेकेदार भएको छ कि
सदस्यलाई उमा बोलाउ भूमिको फार्म हाउसमा। अब यहाँ उहाँ आउँदा रात पर्छ
ल भाइ लु।
होइन, उहाँहरू पठाइदिउँ।
हुन्छ हुन्छ नि, हामीले यो बाटो जाने हो भन्ने देखाउने हो, बाटो बाटो जाउँ न अहिले। जान्छ कहाँ हो?
यता हामी छिराउन यता।
मेरो चाहिँ ब्यागमा हालिदिनु, मेरोमा एउटा नि।
अहिले हामी चाहिँ भादारे चौर भनौँ न, भादारे चौरमा छौँ हामी चाहिँ।
होइन के गर्नु
अहिले चाहिँ हामी रोडको सर्वे गर्दैछौँ।
सकेपछि अन्तिम कटिङ पुग्यो है भनेपछि त्यो चाहिँ ब्यागमै हालिदिनु। तपाईँले कहाँसम्म खनाउने त्यहाँ गएर त्यो
यो ब्यागमा हालौँ त, यो ब्यागमा हातमा बोक्नु पर्दैन।
पर्दैन, लास्टमा निकालेर गर्दा भयो।
एसपी म्याप खोल्ने अनि त्यो खोल्नु पर्दैन।
लक चाहिँ याद गर्नु न, 5 देखि सुरु गर्नु।
हुन्छ त्यो लक। ल हेर्नु
5 अनि 6
5
5 3 3 अनि
फेरि
हामी 3-4 घन्टा जस्तो लाग्छ।
फाट्दै हुन फाट्दै।
माथि जाने अब त्यहाँदेखि
अब हामी चाहिँ फेरि लाग्यौँ फेरि उता भयो सर्वे गर्दै गर्दै होइन। खाने नखाटिकन आएको कताको कपाल चाहिँ दामी छ है।
इन्जिनियरहरू नि हिँड्नु सक्दैन, रिस उठ्दो रहेछ नि।
अब है अब इन्जिनियरहरू चाहिँ अब फर्किसक्यो, किनभने अब जङ्गलको बाटो छ नि धेरै, त्यही भएर सक्नुहुन्न, अनि फर्किसक्यो उहाँहरू चाहिँ। अब हामीमा जान्छौँ। अहिले चाहिँ हामी नाप्दै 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 गइँदैछ जङ्गल भिर पाखा।
चारो
चारो त होइन यो घाँस। ल अहिले हामी चाहिँ गान्टे टेममा आइपुग्यौँ। गान्टे टेममा
अलिक पर जानु पल्लो डाँडा।
गान्टे टेममा छिरियो सर्वे गर्दै गर्दै हाम्रो यात्रा चाहिँ माथि तरुलबारीसम्म आउँछ साथीहरू।
मेरो जग्गा हो यो चाहिँ।
जग्गा हो?
मैले बेचेँ नि पहिला बुढाहरूले।
कतिमा बेच्यो?
50 लाख जतिमा बेचेँ होला।
अनुमान ए
25 रोपानी जति छ यहाँ।
सिक्रेको मुनि आए पनि नि
अहिले हामी चाहिँ गान्टे छिर्यौँ।
केटाहरूलाई बेचेँ।
आज हामी कति किलोमिटर आइसक्यो सर्वे गर्दै?
आयो होला नि लगभग 45
हजार? हजार कट है?
कट होला।
ल इन्जिनियरहरू चाहिँ फर्किसक्यो तलबाट है नसकेर।
मासु भात खानुहुन्छ।
अब हामी चाहिँ उता ल
माथिदेखि जाउँ त,
अलिकति माथिबाट जाउँ न।
मोटु जाने घरतिर ल त ल जानु।
बाटो ठिक थियो।
अब हामी निस्किन्छौँ।
कुलोदेखि कहाँ छिर्छ?
र मोटु भाइ चाहिँ अब घर फर्कियो, अब हामी चाहिँ निस्किँदैछौँ।
तर अलिकति थोरै थोरै छर्के हाल्यो भने बाटै पुग्छ क्या। ल ल हामी यहाँ टेमाबाट त्यहाँ
यो त
हो त्यसो हामी हिँड्छ त गर।
एउटा मैले
त्यो चाहिँ हुनुहुन्छ अनिल दाई एकदम फाल। अहिले हामी चाहिँ मूल बाटो छिर्यौँ, हात्तीमारी जाने बाटो।
फुटाल थाहा छ त नि, भेडागोठको बुढाहरूलाई औषधि चाहिँ दिने मात्र, भेडालाई औषधि मात्र।
साथीहरू चाहिँ अगाडि गइसक्यो, हामी तिनजना छौँ।
हामीले बारीमा उखालेको थिएँ नि मैले, 5-6 केजी थियो घेरा।
ल हामी चाहिँ कोप्रो खोला आइपुग्यो है। खाजा खाने कार्यक्रम हुन्छ हाम्रो चाहिँ। खाजा खाने हो।
भोक लागेर।
आउँदैकोमा तात्तै छ होला। छैन, मेरो पर्छ केटा
अब खुवाइदिएर गोकाली हो।
अब के गर्नु? पानी पऱ्यो केटा, ओतमा जाउँ न।
पानी के परेको छैन, के छैन।
त्यो जङ्गल त्यस्तो छ है, पुरा कुहिरो, पुरा कुहिरोले के देखिँदैन हेर्नु।
आइपुग्यो त गोकुले। राम्रो एडिट गर्ने केटा।
यी हाम्रा हात्तीमारी समूहका रोड हामी चाहिँ अब निकालिँदैछ उकालो। ओहो my God.
अहिले हामी चाहिँ गोकुले भन्ने ठाउँ आइपुगेका छौँ साथीहरू, सर्वे गर्दै गर्दै।
के गर्ने हो, एक टर्निङ जाउँ।
12 बजी होला।
12 1 बजी पुगिन्छ हामी।
अँ।
त्यही पनि ठिक छ। एक टर्निङ हालिदिउँ न त्यहाँ।
यहाँदेखि पुरा पुरा जाने।
एक टर्निङ हानेर कहाँभित्र पुऱ्याउनु?
त्यो माथिल्लो डाँडामा।
यस्तो गएर त्यो छ र झन् अब त जान्छ चित्रो छ र म चाहिँ
पहिला बिजोग बिजोग रमाइलो के गर्नु यस्तै हो। जुगाले दिन्छ होइन।
आकाशका हाम्रो चाहिँ यस्तो छ अझ काम लौरो बोक्ने हिँड्ने लास्टै छातै छ हतै।
यो मान्छे हो गायक चाहिँ। यो चाहिँ हाम्रो रोडको सर्वेमा चाहिँ उहाँ चाहिँ खाजा बोक्ने एकदमै हो।
पुरा सर्वेमा
म भरिया भनौँ न, भरिया।
झोरेको छ।
के हो लक लाग्यो कि हो?
ब्याट्री सकिएको।
कसको?
कति चार्ज छ कि हेर्नुपर्छ नि।
कोही त हेरिएन अब।
त्यसको पनि लक छैन।
ल हामी चाहिँ अब फर्किँदैछौँ गोठ। यहाँ गोकुलेसम्म चाहिँ हामी आयौँ। गोकुलेसम्म चाहिँ सर्वे गऱ्यौँ हामीले चाहिँ। अब यहाँसम्म चाहिँ 6 किलोमिटर सर्वे चाहिँ गरेर आइयो। अब हामी चाहिँ घर फर्किन्छौँ। पानी पनि परिरहेको साथीहरू। यो देखिएको गोठ चाहिँ यो समूहको गोठ हो, मन्जिता काकीको गोठ। अहिले हामी चाहिँ गोकुलेमा छौँ। अब हामी फर्किँदैछौँ साथीहरू।
हेलो।
यताबाट खोल्ने
ठ्याक्कै ठ्याक्कै जवलीपाको गोठ छिर्छ त्यो बाटो। ल अहिले हामी चाहिँ गोठ आइपुग्यो साथीहरू,
केटाको माछा हेरौँ न कहाँ हो।
गोठ।
कसम हेर एउटा छोरी खान्छु।
बुझ्नुहुन्छ?
छ त माछा यहाँ।